उसलाई फेरि आरिस लागेर गइहाल्छ ऊ। ल ल ल।
कलिलोहरूमा छ यहाँ, एउटा दुईवटा तिनवटा चारवटा।
Hello everyone, welcome or welcome back to my channel. आज चाहिँ म घर आएको थिएँ नि त अचानक हो। अन्त घर आउँदाखेरि चाहिँ फेरि बैगुन फलिरहेको रहेछ हो। अब तपाईँहरूले चाहिँ मलाई खालि घर आयो भने बैगुनको भिडियो बनाउँछ भनेर भन्नुहुन्छ होला हो। तर अब बैगुन चाहिँ यस्तो दामी छ हो, तपाईँहरूलाई म देखाउँछु नि। यस्तो खाले बैगुन कतिजना मान्छेले देखेको पनि छैन। अब बैगुन त खालि त्यो निलो कलरको हो त्यस्तो हुन्छ होइन, यो चाहिँ अब अचम्मकै बैगुन छ हो। म तपाईँलाई देखाउँछु ल, हेर्नु है त, आमाले टिपिदिनुहुन्छ हो, म तपाईँलाई देखाउँछु। अब फेरि हामी आइपुग्यौँ है बैगुन टिप्नु। आमाले चाहिँ जहिले बैगुन टिपिदिन्छ, जुहेलले मन पराउँछ भनेर टिप्नु थाल्यो। अस्ति नैको त बिचबिचमा कुहिएको थियो, अहिले त दामी भएछ है,
ए छैन नि आमा, अहिले त कहाँ एउटा पनि कुहेको छैन।
एउटा पनि कुहिएको छैन अरे अहिले चाहिँ।
अस्ति मैले कहाँ लगा न,
यहाँ सिधै हालिदिनु न अन्त। कस्तो दामीको हेर्नु त, यी
एउटा पनि के लागेको छैन अहिले।
पर्पल कलरको कस्तो मजाको छ यो सेतो,
छिपेपछि चाहिँ के सेतो हुन्छ हो, छैन जस्तो छिपेर सेतो हुन्छ।
छिपेपछि चाहिँ सेतो हुन्छ अरे यो।
कल्लो कल्लो त होस्।
म चाहिँ झोला बोकेर म आएपछि चाहिँ आमाले बैगुन टिपिदिइहाल्नुहुन्छ। आम्मा, ओ भित्रभित्र पनि रहेछ,
शान्तिको अस्ति लगेको अझै खाएको छैन तिनीहरूले।
ऊ परभित्र कोत्रो कोत्रो रहेछ।
त्यो चाहिँ छिपेको पापाले बोट काटिदिन्छ भन्छ, खोइ फल्नु चाहिँ जड फल्छ।
पापाले बोट काटिदिन्छु भन्छ अरे, तर
थुप्रोले पो लगेर यस्तो यी बैगुन त पानीबाट तुलसी ब्राह्मणले पनि लग्यो अस्ति।
यो बैगुन
अँ झन् 1 किलो जस्तो दिइपठाएको
पुरा फल्दो रहेछ नि त, ऊ अझै कति लागिरहेको छ है। ऊ परभित्र पनि,
तल तलको टिप्नु हो, यो त कल्लो जस्तो टिप्नु भुइँमा घिसियो
ऊ परभित्र कोत्रो कोत्रो आमा, त्यहाँभित्र छ त दुइटा।
त कहाँ हो? हो तिनीहरू छिपेको त कल्लो नि, मार्दैन है खाओस्।
ए झरे, ऊ परभित्र कोत्रो पऱ्यो ऊ पर।
ए छिपेको छैन, भर्खर सेतो हुँदैछ।
ए सेतो हुँदैछ। एकपट्टि चाहिँ पर्पल कलरको,
यो चाहिँ छिपिएको यी यत्रो यत्रो हुन्छ अन्त यी यो बैगुन गान्टोकसम्म पनि पुरा
खै गान्तोक पनि ल। यी
अन्त पोहोर अन्त
यो चाहिँ छिप्पिँदा चाहिँ सबै सेतो हुँदो रहेछ।
सेतो हुन्छ। अँ
लु हेर्नु त यहाँनिर यो के हो, यो पर्पल कलरको छ कि, यो डल्लै छिप्यो भने चाहिँ यस्तो सेतो हुँदो रहेछ।
सेतो हुन्छ। 1 किलो बेसी भएन।
ए एक झोला हुन आँट्यो त अन्त,
ए
के दामीको है। उहाँ मुनि पनि रहेछ एउटा।
छिपिनु आँटेको,
पापा चाहिँ
छिपिनु आँटेको चाहिँ यस्तो हुन्छ छिपेको छैन, सक्यो होला।
सक्यो यहाँ। ए बैगुनको बोट चाहिँ दुइटा मात्रै छ, कति फल्छ है। ऊ यहाँ एउटा टिपेन रहेछ त।
कहाँ
आमामा पुरा यो बिरालो चाहिँ यी आमा हिजो उँधो गएको आउनु थालिहाल्यो यहाँनिर।
म जता गएँ त्यतै
बिरालो कुकुर चाहिँ यतातिर पनि छ त, भुइँतिर पनि साग रोपेको। बैगुन म चाहिँ आउँदै पछि बैगुन लान्छु जहिले। यहाँ चाहिँ बैगुन पुरा हुन्छ नि त यो दुइटा बोटमा कि, यसले पुरा फल्छ। जिस्किँदै पो रहेछ त्यो त।
यो कल्लो छ, यो चाहिँ
यो सानो सानो त नटिप्नु, बढ्छ नि, ठुल्ठुलो मात्रै टिप्नु न। आमाले चाहिँ उफ
2 किलो बेसी पनि छ। छिपिनु पाएकै
खाँदैन घरमा
म कति खान्छु, दुईजना बाजी।
दुईजना मात्रै। ए भुइँभरि लडेछ ऊ
अँ
भुइँमा। उफ बैगुन त यो भुइँको त टिप्नु राम्रो हुँदैन होला।
खोइ राम्रै छ नि,
होइन त्यहाँ बढ्दैन भनेको।
यहाँ भुइँमै रहेछ ऊ सानो सानो चाहिँ। दुईवटा बोटले पनि के बिक्न फलेको है यो? आमामा, अहिलेदेखि फलेको होइन त यो बैगुन त।
त्यो चाहिँ बैगुन जस्तै
यसको बिउ हुँदैन।
हुन्छ नि त्यो, किन हुँदैन?
उहाँ पर ऊ भित्र ठुल्ठुलो रहेछ, लामो लामो यहाँनिर। यहाँ हेर्नु त, यी एक झोला भयो। कस्तो मजाको कलर पनि, आमामा छ नि कलर क्या मजाको है आमा।
3 किलो, 3 किलो छैन। त्यो सेतो अघि टिप्यो नि एउटा, त्यो छिपिनु आँटेको छ, त्यति छिपेको छैन।
हौ त्यो पनि छिप्पेको। ए सेतो छ के हो
कलर बेग्लै हुन्छ छ नि यहाँनिर, तर कलिलो रहेछ यिनीहरू त।
यो चाहिँ घरको यहीँनिर उयसमा बैगुन। दुईजना चाहिँ पछ्याएर आमालाई हार्बी र म्याउ पछ्याएर
भर्खर छिपिन थाल्यो, ठुल्ठुलो हुन्छ त्यो बैगुन छिपिँदा।
कति रहेछ अन्त, कति फलिरहेको छ अझै।
झन् 3 किलो बेसी।
भयो सक्यो, सानो सानो छ
होस्, सानो सानो त त्यो मसिनो त होस्,
यिनीहरू त कलिलो है।
कलिलो छ, छोडिदिएको। कोही कोही बेला हामी पनि खानुपर्छ नि। योतिर कलिलो छ
दुईजनालाई हार्बी म्याउ ओइ म्याउ
त्यो भयो बोक।
म्याउ। उसलाई फेरि आरिस लागेर गइहाल्छ ऊ। ल ल ल,
कलिलोहरू कलिलोहरू मात्र छ यहाँ, एउटा दुइटा तिनवटा चारवटा पाँचवटा छवटा छ सातवटा भयो बोक।
के हेरेको होला है?
त्यति मन परेन दिएन हौ।
जाउँ जाउँ आइज जाउँ।
ऊ त्यो अस्ति त्यो एउटा कुखुरा
यो घरको वरिपरि
तल चुल्हा पर्छ,
गयो आमा चाहिँ
यहाँ कलिलो छैन।
भयो होस्।
हस्,
यी एक झोला भयो।
3 किलो जानु बेसी पनि छ, 3-4 किलो।
साग त सबै उयो भएछ है, कचल्टेछ है, अब सकेछ। छैन हौ यहाँ हेर्ने हेरेको
ए पर मजाको मजाको ल ल छ पर,
सानो सानो यी छ।
ठुल्ठुलो जाने कोही कोही त भित्रभित्र
यहाँ भित्रभित्र चाहिँ रहेछ। यी यहाँ पनि रहेछ आमा त, यो सानो हो,
टिप्नु
यो पनि लान्छु, काटिदिनु नि।
यो त छैन अहिले त।
ऊ यहाँ पनि छ जस्तो लाग्छ। भयो बोट काटेको
अँ अँ साह्रो बेसी भयो त,
अन्त फल्दैछ होइन।
छुट्टै पार्यो,
मैले त कतिपल्ट लगिसकेँ यहाँको बैगुन, आउँदाखेरि जहिले फलिरहेको हुन्छ, आमाले काटिदिइहाल्छ।
थुप्रो पनि लगेन अस्ति।
यो चाहिँ पुरा मन पराउँछ जुएलले यो बैगुन चाहिँ।
के यो त मोटर नआउँदा पनि पटक पड्काएर
ल जाउँ। बैगुन चाहिँ यहाँ टिपेर ल्यायो, हेर्नु न। म खनाउँछु ल यहाँ कति भएछ। आमामामा, हेर्नु त बैगुन यहाँ हेर्नु त है। म आउँदै पछि चाहिँ बैगुनको भिडियो बनायो भन्छ होला हो, तर यहाँ हेर्नु न यी यस्तो दामीको छ हो, मलाई खिच्नु मन लागिहाल्छ अब देखेपछि हो। यहाँ हेर्नु ल यी, यो चाहिँ छिप्पिएको अरे, छिप्पिएपछि चाहिँ यो यस्तो हुँदो रहेछ हो। नछिप्पिँदाको कलर झन् के मजाको यहाँ यस्तो मजाको। यो चाहिँ अब म लगेर जान्छु भोलि। ए बैगुन देख्नुभयो, यस्तो खाले बैगुन देख्नुभएको थियो कि थिएन? प्रायः जस्तो यो यस्तो खाले बैगुन त हुँदैन नि त हो। यो बैगुन चाहिँ फ्राई गरेर खानु चाहिँ एकदमै मिठो हुन्छ हो। अरू बैगुनहरू चाहिँ अब त्यो फ्यात्तै हुन्छ नि त, यो चाहिँ कडाइ बस्छ, कस्तो मजाले फ्राई हुन्छ, मिठो हुन्छ यो चाहिँ। को कोले देख्नुभएको थियो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला यो बैगुन चाहिँ।
बजाउँदैन।
लो यहाँ हेर्नु त मैले बैगुन सजाएको, यस्तो दामीको भयो, सजाएर राखेको।
बैगुन बैगुन हौ।